यो सर्लाही भन्सार कार्यालय मात्रै होइन, देशभरि रहेको भन्सार कार्यालयहरूको विडम्बना, करोडौँ होइन अर्बौंको गाडीहरू कुहिएर कवाडीमा बेच्न बाध्य बनाइन्छ। भन्सार कार्यालयको सिस्टमबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ काम गर्दा?
म त यति मलाई यो सम्बन्धी थाहा पनि छैन सर, नयाँ हो सर। म यो भन्सारमा फर्स्टै आएको हो सर। म पहिला भन्सारमा बसेको छैन।
कति महिना भयो आएको?
म यहाँ 1-1.5 वर्ष भयो।
1-1.5 वर्ष। नयाँ दर्शक पनि उहाँ 1-1.5 वर्ष भयो आएको, उहाँ अहिले नयाँ हुनुहुन्छ। कति वर्षमा पुरानो हुन्छ सर?
यसमा चाहिँ जुन बेला यदि चोरीको गाडी नेपालमा समातियो त्यही बेलामा त्यसलाई लिलामी गरेर नेपाल सरकारले भन्सार उठाएको भए नेपाल सरकारको राजस्वमा पनि वृद्धि हुन्थ्यो।
मलङ्गवाको मुटु मानिने यो सडक हेर्नुहोस्, यो हो मलङ्गवाको मुटु मानिने यो सडकको अवस्था। योभन्दा अगाडि पनि हामीले देखाइसकेका छौँ, तर परिवर्तन केही आउँदैन।
म नेपाली काङ्ग्रेसको समर्थक हो।
नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्छ, किन समर्थन गर्नुहुन्छ नेपाली कङ्ग्रेसलाई, के का लागि?
अब मेरो दाजु त्यस पार्टीमा हो, त्यसकारण म पनि।
यही हो विडम्बना, यही हो विडम्बना। उहाँको दाई कङ्ग्रेस पार्टीमा भएको कारणले उहाँ पनि कङ्ग्रेसलाई नै समर्थन गर्दै हुनुहुन्छ। यहाँबाट भागेको हो राजेन्द्र महतोजी,
त भागेको भने त किन छोडेर गयो? आफ्नो क्षेत्र छोडेर जाने, फर्केर आए पनि उनीहरूको कामै छैन।
फेरि फर्केर आए नि त।
अब अहिले राज्यभरमा सबभन्दा बढी नेता नै हाम्रो जिल्लामा छ, सर्लाही जिल्लामा सबभन्दा बढी नेता, ठुल्ठुलो नेता।
राज्यभरिमा सबभन्दा बढी सर्लाही जिल्लामा छ।
जिल्लाको केही हेरविचार छैन, आयो खालि जनतालाई ठग्यो।
त्यही त, उहाँ धनुषामा उठ्नु भएको थियो, अब फेरि यहाँबाट उठ्दै हुनुहुन्छ नि त।
उहाँ पनि कुनै हाल यहाँ जित्नु सक्नुहुन्न। यहाँबाट
राजेन्द्र महतोजी पटक पटक मन्त्री भएर यो ठाउँमा के परिवर्तन आयो?
केही परिवर्तन गरेको छैन।
हो, त्यो कुरा भन्नुहोस् न त।
नेतासँग डर्ने के कुरा छ?
हो, प्रहरी प्रशासनमा भन्ने गरेका छन् कि त मिसनमा विदेश पठाउनुहोस्, शान्ति सेनामा पठाउनुहोस्, कि त सर्लाही जिल्लाको बोर्डरमा पठाइदिनुहोस्। दुईटा ठाउँमा यदि गयो भने ती प्रहरी जवानहरू या ती प्रहरी अधिकृतहरू सजिलै आफ्नो पक्की घर बनाउन सक्छ। पहिलाको हाकिम साहबले कस्तो गर्नुहुन्थ्यो?
पहिलाको आज आयो बिहान 5 दिनको अन्दरमा 10 दिनको अन्दरमा नै लिलाम गरिदिन्छ।
लिलाम हुन्थ्यो। आजको भोलि अथवा 3-4 दिनमा लिलाम हुन्थ्यो, तर अहिलेको हाकिम साहबले गर्दा लिलाम भइरहेछ।
अहिले भए छैन लिलाम।
मलाई सोद्धाखेरि म नेपाली काङ्ग्रेसको मलङ्गवा नगरपालिका वडा नम्बर 8 को वडा सभापतिको नाताले म चाहिँ गठबन्धनलाई मत दिन्छु।
कङ्ग्रेसले यो देशको लागि राम्रो गरेछ।
कङ्ग्रेसले देशको लागि अहिलेसम्म हेर्दाखेरि ठिकै ठिकै गरेको छ, तर अब
दर्शकबिन, मगन्ते बानी छ हाम्रो देशका महामहिमहरूको, हाम्रा देशका नेतृत्वकर्ताहरू, हाम्रा देशका प्रधानमन्त्री मन्त्रीहरू आश्रित हुन्छन् कुन चाहिँ देशले अनुदान दिन्छन्, कुन चाहिँ देशसँग दुई पैसा झार्न सक्छौँ, कुन चाहिँ देशसँग मागेर विकास निर्माणको काम गरौँ। तर आफ्नै देशमा रहेका लाखौँ होइन, करोडौँ होइन, अर्बौँको सम्पत्तिहरू यसरी नष्ट भइरहँदा कसैलाई कुनै ध्यान जाँदैन। दर्शकबिन, एकातिर तीन तहको सरकार छ, तिनै तहको सरकार जनताको लागि, तपाईँको लागि बनाइएको भन्छन् नेताहरूले। अब चुनावको बेला पनि आइसकेको छ, अब निर्वाचनको बेलामा ती नेताजीहरू तपाईँको घर घरमा खाना खान आउँछ, तपाईँको खुट्टै ढोक्न आउँछ। अझै पनि यदि पैसामा बिक्नुभयो भने नेतालाई गाली गर्ने अधिकार तपाईँलाई हुने छैन। सबैको ध्यान अहिले निर्वाचनतिर छ, स्थानीय तहतिर छ, तर अर्को ध्यान हाम्रो यतातिर गएको छ। यो सर्लाही भन्सार कार्यालय मात्रै होइन, देशभरि रहेको भन्सार कार्यालयहरूको विडम्बना, करोडौँ होइन अर्बौंको गाडीहरू कुहिएर कवाडीमा बेच्न बाध्य बनाइन्छ। यसले राज्यलाई कति क्षति पुर्याइरहेको छ सायद तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। एउटा बाइक हाम्रो दुर्घटना भयो र एउटा सिसा मात्रै फुट्यो भने हामीलाई छातीमै दुख्छ। हाम्रो बाइकमा एउटा सानो स्केच लाग्यो भने कति धेरै पिर लाग्छ। कसैले हाम्रो सम्पत्ति होइन, हाम्रो पर्सबाट 10 रुपियाँ झिकेको छ र त्यो चोरी भएको थाहा पाउनुहुन्छ भने कति दुःख लाग्छ। तर विडम्बना, हाम्रो देशको अर्बौंको सम्पत्तिहरू यसरी कुहिरहँदा कसैले चुइक्क बोल्न सक्दैन। योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। हामी यसरी बोलिरहँदा हामीलाई टार्गेट गर्न सजिलो छ होला, तर यसरी यो बाइकहरू, यो गाडीहरू, यो ट्रकहरू समयमा लिलाम गरिदिए यो देशलाई कति फाइदा हुन्छ। हामी जति बेला पनि भारतसँग र विभिन्न देशहरूसँग हात फैलाउन जान्छौँ, यसरी माग्न जान्छौँ, योभन्दा ठुलो लज्जित कुरा यो देशमा के हुन सक्छ? हामी हाम्रै देशमा रहेको सामानहरूको सदुपयोग गर्यो भने हामीभन्दा सम्पन्न देश कुन चाहिँ हुन सक्छ? सरको शुभ नाम?
मेरो मदन कुमार शाह।
मदन कुमार शाह।
हजुर, म कम्प्युटर अपरेटर हो।
कुन पदमा हुनुहुन्छ? कम्प्युटर अपरेटर हुनुहुन्छ। मलाई यो बताउनुहोस्, यो बाइकहरू किन समयमा लिलाम हुँदैन, गाडीहरू किन समयमा लिलाम हुँदैन?
यो समय सर, यो त हाकिम साहबलाई, मलाई यो सम्बन्धी थाहा छैन सर।
हाकिम साहब हुनुहुन्न, तपाईँ त कर्मचारी हुनुहुन्छ नि, करारको हो कि के हो? थाहै हो, थाहै हुनुहुन्छ नि त, त्यति त थाहा होला नि सर।
म थाहै हो सर। हजुर, अब तपाईँको अब चोरीको गाडीहरू हुन्छ सर, मुद्दा लागेको हुन्छ, पर्चेस भएको।
मुद्दा लागेको हुन्छ, फर्च्युट भएको हुँदैन, विभिन्न बहानामा त्यो लिलाम हुँदैन।
अब तपाईँको मूल्यहरू अब
तपाईँ भन्सार कार्यालयमा काम गर्नुहुन्छ, मलाई एउटा कुरा बताउनुहोस् त, अहिले भित्र जति गाडीहरू सडिरहेको छ, जसरी 400 कतिवटा गाडी चाहिँ कवाडीलाई बेचियो नि, कवाडीमा?
हजुर, 481वटा थियो।
481वटा कवाडीलाई बेच्यो नि, त्यो बाइकहरू यदि व्यक्तिलाई बेचेको भए कति पैसा आउँथ्यो?
त्यो त अब त्यो त सक्दैन सर।
कल्पना गर्न सकिँदैन है। तपाईँ एउटा कर्मचारी हुनुहुन्छ होइन, राष्ट्रिय सेवा कर्मचारी हुनुहुन्छ, हामी तपाईँलाई सम्मान गर्छौँ। तर मलाई एउटा कुरा बताउनुहोस्, भन्सार कार्यालयको सिस्टमबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? काम गर्दा तपाईँको आत्मामा सन्तुष्टि भेट्छ?
म त यति मलाई यो सम्बन्धी थाहा पनि छैन सर, नयाँ हो सर।
कति दिन भयो यहाँ आएको?
म यो भन्सारमा फर्स्टै आएको सर। म पहिला भन्सारमा बसेको छैन।
कति महिना भयो आएको?
म यहाँ 1-1.5 वर्ष भयो।
1-1.5 वर्ष। नयाँ दर्शकबिन, उहाँ 1-1.5 वर्ष भयो आएको, उहाँ अहिले नयाँ हुनुहुन्छ। कति वर्षमा पुरानो हुन्छ सर?
के सर?
कति दिनमा पुरानो हुन्छ?
ए यो मुद्दा सम्बन्धी मलाई थाहा छैन सर, म त यो यात्रु शाखामा बस्छु।
दर्शकबिन, उहाँ 1-1.5 वर्ष मात्रै भएको छ, उहाँ नयाँ मान्छे हुनुहुन्छ यो भन्सार कार्यालयमा। त्यही भएर उहाँसँग हामी धेरै प्रश्न नगरौँ, जवाफ तपाईँहरूले भेटिसक्नु भएको होला। मगन्ते बानी छ हाम्रो देशका महामहिमहरूको, हाम्रा देशका नेतृत्वकर्ताहरू, हाम्रा देशका प्रधानमन्त्री मन्त्रीहरू आश्रित हुन्छन् कुन चाहिँ देशले अनुदान दिन्छन्, कुन चाहिँ देशसँग दुई पैसा झार्न सक्छौँ, कुन चाहिँ देशसँग मागेर विकास निर्माणको काम गरौँ। तर आफ्नै देशमा रहेका लाखौँ होइन, करोडौँ होइन, अर्बौँको सम्पत्तिहरू यसरी नष्ट भइरहँदा कसैलाई कुनै ध्यान जाँदैन। यो यहाँको सर्लाही भन्सार कार्यालयको मात्रै विडम्बना होइन, देशभरिमा रहेको भन्सार कार्यालयहरूको यही अवस्था छ। कुनै पनि भन्सार कार्यालयमा जानुस्, तपाईँले सजिलै यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यो गाडीहरू हेर्नुहोस्, यो बुलेट बाइक हो। नेपालमा बुलेट बाइकको दाम कति होला भन्नै पर्दैन। सामान्य कुनै बाइक, यो मध्ये कुनै पनि बाइक यदि हामीले देखाइदियो भने कुनै पनि बाइक नेपालमा 2 लाख 3 लाखभन्दा कममा आउँदैन। 1 लाख रुपियाँ मूल्य तोकिदियो भने यहाँ मेरो आँखा अगाडि हेर्नुहोस्, यहाँ करोडौँको बाइक छ। म यसरी बोलिरहँदा मेरो आँखा अगाडि अहिले 200, 300, 400 होइन, हजारौँ बाइकहरू यसरी लाइनमा राखेका छन्। यहाँ बाइक राख्ने ठाउँ छैन, सबै बाइकको कन्डिसन हेर्दा राम्रै लागिरहेको छ। यदि यी बाइकहरू यदि नेपालीलाई किन्न भन्यो भने 1 लाख रुपियाँमा त नेपाली जनताले लोन लिएर पनि, कर्जा लिएर पनि यी बाइकहरू किन्छन्। र ती 1 लाखबाट तपाईँ जोड्नुहोस् यो बाइकहरूको हिसाब कति होला। सडक मर्मतको लागि किन अरूसँग अनुदान माग्नु पर्यो? शिक्षाको लागि किन स्कुल विद्यालय बनाउनलाई अनुदान माग्नु पर्यो? स्वास्थ्य चौकी अथवा अस्पताल बनाउनलाई किन हामी आश्रित हुनु पर्यो? हाम्रै देशमा रहेको यी कवाडी बनाउने बाइकहरूलाई यदि समयमा लिलाम गरिदियो, समयमा बेचिदियो भने सायद करोडौँ होइन अर्बौँको फाइदा नेपाल सरकारलाई हुन्छ। तर यसप्रति हामी यसरी बोलिरहन्छौँ, बेला बखत विभिन्न सञ्चारकर्मीहरूले यो रिपोर्टहरू देखाइरहन्छन्, तर कसैलाई केही फरक पर्नेवाला छैन।
यस्तो सर, यो अब जुन अब मुद्दा मामला चलेर जे आएको छ त्यसलाई समयमा चाहिँ यो अब यहाँबाट हटाउने कोसिस गरे त्यसले राम्रो मूल्य मान्यता पाउँथ्यो होला। मेरो चाहिँ भनाइ त्यही हो।
यहाँको कर्मचारी अथवा यो देशको सिस्टमबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टिको त कुरै नगरौँ सर, सन्तुष्टि भए त आज यो ठाउँमा हुँदै हुँदैन।
प्रहरी प्रशासनमा भन्ने गरेका छन् कि त मिसनमा विदेश पठाउनुहोस्, शान्ति सेनामा पठाउनुहोस्, कि त सर्लाही जिल्लाको बोर्डरमा पठाइदिनुहोस्। दुईटा ठाउँमा यदि गयो भने ती प्रहरी जवानहरू या ती प्रहरी अधिकृतहरू सजिलै आफ्नो पक्की घर बनाउन सक्छ। आज हामी बोर्डरमा छौँ र यो भन्सार कार्यालयबाट एउटा मेसेज सारा नेपालीलाई देखाइदिन सक्छौँ। यहाँबाट कसरी दैनिकी हामी नेपालीले कसरी लाखौँ होइन करोडौँको क्षति बेहोरिरहेका छौँ। कति चिनी राख्छ यहाँ स्टोरमा?
होइन, जति आउँछ पक्राएर न, जति जति राख्छ।
राख्छ। अनि यो चिनीहरू लिलाम किन हुँदैन, मान्छेले किन किन्दैन?
अब त यो हाकिमको समस्या हो त। हाम्रो पहिलाको हाकिम आज आयो बिहान 5 दिनको अन्दरमा 10 दिनको अन्दरमा नै लिलाम गरिदिन्छ।
पहिलाको हाकिम साहबले कस्तो गर्नुहुन्थ्यो? लिलाम हुन्थ्यो। आजको भोलि अथवा 3-4 दिनमा लिलाम हुन्थ्यो, तर अहिलेको हाकिम साहबले गर्दा लिलाम भइरहेछ।
अहिले भए छैन।
Amit Kumar Agrawal, Malangwa chamber of कमर्सको अध्यक्ष।
मलाई एउटा कुरा बताउनुहोस्, जसरी भन्सार कार्यालयमा हामी हेऱ्यौँ करोडौँको गाडीहरू त्यहाँ कवाडी बनिरहेको छ, यसमा यहाँको धारणा के छ?
यो भन्सार कार्यालयमा जुन करोडौँको गाडी तपाईँले हेर्नुभयो कबाड बनेको, त्यो चाहिँ वास्तवमा भन्ने हो भने त्यहाँका कर्मचारीहरूको यो चाहिँ एउटा ठुलो तपाईँको मिस्टेक हो। यसमा चाहिँ जुन बेला यदि चोरीको गाडी नेपालमा समातियो त्यही बेलामा त्यसलाई लिलामी गरेर नेपाल सरकारले भन्सार उठाएको भए नेपाल सरकारको राजस्वमा पनि वृद्धि हुन्थ्यो र त्यो कारण त्यसमा चाहिँ हामी प्रतिनिधि बनेर पनि जाँदाखेरि यो कुरा बारम्बार हामीले हाकिम साहबका राखेका छौँ।
कृपया गरेर तपाईँहरू चाहिँ समात्ने बित्तिकै त्यो गाडीलाई लिलाम गरिदिनुहोस्। लिलाम गरेपछि त्यसको पैसा चाहिँ राजस्व बढी आउँछ नेपाल सरकारलाई। कबाड बनाएपछि त्यसको चाहिँ पैसा एकदम कम मात्रामा आउँछ, त्यो नेपाल सरकारलाई चाहिँ राजस्वमा घाटा लाग्ने हो।
मलाई एउटा कुरा बताउनुहोस्, जसरी यो भन्सार कार्यालयको कुरा भयो, मैले अहिले यो सर्लाहीको सदरमुकाम मलङ्गवामा छु, मुख्य सडकहरूको अवस्था जिउका त्यौँ छ। यत्रा मन्त्री नेताहरू बन्छन् यो ठाउँबाट, कसैले परिवर्तन किन ल्याउन सकेन?
मुख्य सडकको अवस्था चाहिँ तपाईँले जुन भन्नुभयो, सायद योभन्दा अगाडि पनि तपाईँ नै आउनुभएको थियो मसँग रिपोर्टिङ गर्न। त्यो बेलामा मैले तपाईँलाई दिवाकरजी बाइट दिँदाखेरि के भनेको थिएँ भने हाम्रो समस्या यहाँ मुख्य बजारको 12 मिटरमा मलङ्गवा नगरपालिकाले हामीलाई नक्सा कोरेर दिएको छ, 12 मिटरमा नक्सा पास छ हाम्रो, हामी त्यही अनुसारले घर बनाएका छौँ। तर पछि चाहिँ मलङ्गवा नगरपालिकाले पछि हामीलाई सरोकारवालाहरूलाई बसाएको थियो। त्यसमा चाहिँ 3 पटक 3 वर्ष हामी निर्सल साज्यू मेयर हुँदाखेरि बस्यौँ, तर सरोकारवालासँग कुनै किसिमको सहमति हुन सकेन। पछि यसमा चाहिँ उहाँले जुन 17 मिटर लागू गर्नुभएको थियो मापदण्डलाई 12 मिटरलाई बढाएर, अनि यो चाहिँ राष्ट्रिय राजमार्ग हो, तपाईँहरू 17 मिटरमा चित बुझाउनुहोस् भन्दाखेरि हामीले ल ठिक छ हामी 17 मिटरमा चित बुझाउँछौँ, तर यो चाहिँ राष्ट्रिय राजमार्ग चाहिँ मेन मुख्य बजार भएर नल्याएर हाम्रो दुई दुईवटा रिङ रोड छ, एउटा छ तपाईँको पूर्व रिङ रोड छ, एउटा पश्चिम रिङ रोड छ। कुनै रिङ रोडलाई तपाईँहरूले चाहिँ राष्ट्रिय राजमार्गमा युज गर्नुहोस्, लेखेर दिनुहोस् सडक विभागलाई, तर यो मुख्य सडकलाई चाहिँ तपाईँहरू यो राष्ट्रिय राजमार्गमा प्रयोग नगरिदिनुहोस्। हामी व्यापारीहरू व्यवसायीहरू पूर्ण रूपमा यहाँबाट चाहिँ उठीबास हुने अवस्था आउँछ। अनि त्यसपछि चाहिँ ठ्याक्कै निर्वाचन भयो, स्थानीय तहको निर्वाचनमा हामी फेरि चाहिँ नेपाली काङ्ग्रेसका नागेन्द्र प्रसाद यादवजी आउनुभयो, जुन उहाँकै बेलामा 2054 सालमा एकीकृत कार्यमूलक योजना लागू गरेर मलङ्गवा नगरपालिकाको मुख्य सडक 12 मिटर त्यो कायम गरेको थियो। त्यही बेलामा उहाँले नक्सा पास गर्ने सिस्टम पनि लागू गर्नुभयो। त्यो चाहिँ पछि 72 सालको भूकम्प आउँदाखेरि त्यो चाहिँ रोकियो। पुरा नेपालभरिमा नक्सा पास रोकेको बेलामा मलङ्गवा नगरपालिकाको पनि नक्सा पास रोकियो। त्यसपछि होइन, त्यो विवाद चाहिँ त्यो त्यसपछि फेरि समाधान भएछ।
तपाईँको भनाइ चाहिँ विवादको कारण यो सडक बन्न सकेन।
त्यहाँ चाहिँ विवाद के समाधान भयो भने निर्सल साज्यूले जुन 17 मिटर गर्नुभयो त्यो उहाँको कार्यकाल सकिने बेलामा उहाँले फेरि 15 मिटरमा त्यो झारेर 15 मिटरतिर काम स्टार्ट गर्नुभयो। उहाँले बाबा स्वामी मठदेखि लिएर राष्ट्रिय सिनेमा हलसम्म 12 मिटरको मापदण्डलाई बढाएर 15 मिटर उहाँले कायम गरेर त्यसलाई बढाउनु भयो। तर त्यसमा पनि हाम्रो सरोकारवालाको के गुनासो छ भने 15 मिटरमा पनि उहाँहरूले अहिलेसम्म चाहिँ नक्सा पास गरिदिने खालको केही कानुन ल्याउनु भएको छैन। त्यो हाम्रो सरोकारवालाको जोरदार माग छ। तपाईँहरू कृपया मलङ्गवा नगरपालिकाबाट हाम्रो चाहिँ सरोकारवालाको के दुःख बुझिदिनुहोस् भने हामी चाहिँ कतिचोटि एउटा कुखुरालाई हलाल गर्ने, एउटा कुखुरा चाहिँ एकचोटि हामी 54 सालमा हलाल भयौँ, फेरि 79मा हलाल हुँदैछौँ 25 वर्षपछि। एउटै चाहिँ सडकको मापदण्डको कारणले हामी कतिचोटि हलाल हुने। तर अब चाहिँ यो सडकको जुन 15 मिटर काम हुँदै आइरहेको थियो त्यो कृष्णादेवी स्कुलसम्म आएर रोकिया छ। त्यस पछाडि तपाईँको राष्ट्रिय सिनेमा हलदेखि फेरि त्यो स्टार्ट भयो, त्यो त्यसपछि तपाईँको नेपाल ब्याङ्कसम्म त्यो पिचिङ हुने अवस्थामा आइसकेको छ र त्यो अब चाँडै तपाईँको 6 महिनाभित्र यो काम सकिने अवस्था।
यसपालिको निर्वाचनमा कसलाई भोट दिने, कस्तो मान्छेले?
अब यसपालिको निर्वाचनमा मलाई सोद्धाखेरि म नेपाली काङ्ग्रेसको मलङ्गवा नगरपालिका वडा नम्बर 8 को वडा सभापतिको नाताले म चाहिँ गठबन्धनलाई मत दिन्छु, तर जनतालाई पनि यही अपिल गर्छु गठबन्धनलाई दिनु।
तपाईँ आफ्नो हात यहाँ ल्याउनुहोस्। कङ्ग्रेसले यो देशको लागि राम्रो गरेछ?
कङ्ग्रेसले देशको लागि अहिलेसम्म हेर्दाखेरि ठिकै ठिकै गरेको छ, तर अब चाहिँ अगाडि हाम्रो युवा पुस्ता काङ्ग्रेसमा जुन हुनुहुन्छ हाम्रो
सिधा भन्नुहोस्, मैले तपाईँको छातीमा हात राख्न लगाएको छु। कङ्ग्रेसले यो देशको लागि राम्रो काम गरेको छ छैन? छ छैन मात्रै सोधेँ।
अब अहिलेसम्म छ।
सर्लाहीको यो ठाउँमा, यो गाउँमा किन परिवर्तन आउन सकेन?
यहाँको नेताहरूलाई आफ्नो फुर्सद छैन, आफ्नो काम मात्र छ। नेताहरूलाई आफ्नो भुँडी भर्नु छ, जनताको केही हेर्नु छैन।
त्यही त राजेन्द्र महतो, महेन्द्र राय यादव, प्रमोद शाह, अमरेश सिंह,
नि जिल्लामा जिल्ला अधिराजभरमा सबभन्दा बढी नेता नि हाम्रो जिल्लामा छ, सर्लाही जिल्लामा सबभन्दा बढी नेता, ठुल्ठुलो नेता, उता पनि अध्यक्षहरू छन्, जिल्लाको अध्यक्ष छन्, मन्त्री भए, कति मन्त्री भए, कतिपल्ट भए, केही काम छैन यहाँ।
अधिराज्यभरिमा सबभन्दा बढी सर्लाही जिल्लामा छ।
खालि उनीहरूको आफ्नो भुँडी भर्नु छ, जनतालाई मार्नु छ।
यसपालि निर्वाचनमा तपाईँहरूसँग भोट माग्न आयो भने ती नेताहरूलाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ? देशको विकास केही छैन, तपाईँहरू के भोट माग्नुहुन्छ यहाँ? कामै छैन तपाईँहरूको। अब त नयाँ नेतृत्व गर्नुपर्छ।
चुनावको बेलामा पैसा लिएर आउँछ कि आउँदैन नेताहरू?
पैसा लिएर आउँछ, त्यो खुवाउँछ, त्यो जनतालाई खुवाउँछ पनि। पैसा अब दिएको त हेर्न गएको छैन कसैले, होइन? खुवाइपिई गर्छ, खिलाउँछ, पैसा पनि खर्च गर्छ भनेर सुन्छु होला, पैसा दिन्छ, बाँड्छ। अब त्यो हेर्न त गएको छैन कसैले।
तपाईँको शुभ नाम के भयो?
जनतालाई त्यही हो। मेरो नाम निर्मल श्रेष्ठ हो,
श्रेष्ठज्यू, मलाई यो बताउनुहोस्, कति वर्ष भयो मलङ्गवा बसेको?
मेरो त जन्मस्थलै यही हो।
जन्मस्थलै यही हो।
जन्मस्थलै
जन्मदेखि अहिलेसम्म केही परिवर्तन आएको छ?
केही हेर्नु, मेन रोडको यस्तो केही छैन, विकास छैन, पिच छैन, होइन, नाला छैन, पानीको निकास छैन। पानी परेपछि जलमग्न हुन्छ मलङ्गवा सहरै भनौँ न, गाउँको पुरा 10वटा वार्डै खत्तम हुन्छ, हेर्दा हेर्दै जलमग्न। अरू के हुने यहाँ? त्यो नेताको नामको मात्र नेता छ, काम केही छैन। देशको गाउँ देशको विकास छैन, गाउँको विकास छैन, आफ्नो मात्र विकास छ यहाँ।
राजेन्द्र महतोजी यदि तपाईँले भेट्न आउनुभयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ?
यही भन्छु, आफ्नो जिल्ला फुलमाला के स्वाद गर्ने उहाँलाई?
फुलमालाले स्वागत गर्नुहुन्छ?
काम केही छैन, विकास केही छैन, होइन, आफ्नो जिल्लाको केही हेरविचार छैन, आयो खालि जनतालाई ठग्यो।
त्यही त, उहाँ धनुषामा उठ्नु भएको थियो, अब फेरि यहाँबाट उठ्दै हुनुहुन्छ नि त,
उहाँ पनि कुनै हाल यहाँ जित्नु सक्नुहुने यहाँबाट, यो सब पक्का हो।
हो? तर पैसा र दारू मासुहरूमा त बिक्छ नि जनता।
पैसा त्यो बिके पनि खान्छ जनताले, तर भोट उहाँले पाउँदैन।
तर भोट चाहिँ
किन भाग्यो यहाँबाट जनकपुर किन गयो भन्नुहोस् त?
यहाँबाट भागेको हो राजेन्द्र महतोजी,
भागेको भने त किन छोडेर गयो? आफ्नो क्षेत्र छोडेर जाने, फर्केर आए पनि उसको कामै छैन।
फेरि फर्केर आए नि त।
अब त जनताले
के छ तपाईँहरूले राजेन्द्र महतोजीलाई के भन्नुहुन्छ?
राम्रो भन्छु नि।
त्यही त, उहाँ जसरी जनकपुरमा चुनाव लड्नुभयो, अब फेरि यहाँबाट लड्दै हुनुहुन्छ, कस्तो काम गर्नुभएको छ?
राम्रो काम गरेको छ।
उहाँ भन्दै हुनुहुन्छ राम्रो काम गर्दैछ।
के काम गरेछ उहाँको? के देखाउने काम गर्यो?
ल काम देखाउनुहोस्,
अब के गर्ने त, के भन्ने, सबै नेताको त त्यही ताल हो नि।
सही कुरा भन्नु न त, के गर्नुभएको छ?
सही कुरा के भन्ने,
राजेन्द्र महतोजी पटक पटक मन्त्री भएर यो ठाउँमा के परिवर्तन आयो?
केही परिवर्तन गरेको छैन।
हो, त्यो कुरा भन्नुहोस् न त।
नेतासँग डर्ने के कुरा छ?
हो हो,
जनता आफ्नो खुसीले हिँड्छ, खुसीले बाँड्छ, खुसीले हिँड्नु पर्यो। जो आफ्नो जिल्ला सफा हुनु पर्यो, स्वस्थ हुनु पर्यो।
हेर्नुहोस्, म एउटा दृश्य देखाउँछु, एकैछिन तपाईँ दुईजना यहीँ बस्नुहोस्। दर्शकबिन, विभिन्न जात जातिको नाममा, धर्मको नाममा, तराई मधेस विभिन्न नाराहरू दिएर जनतालाई बाँड्ने र भोट ब्याङ्कको रूपमा युज गर्ने, प्रयोग गर्ने ती नेताजीहरू हेर्नुहोस्, उहाँ तराई मूलको हुनुहुन्छ है, यहीँ जन्म भयो तपाईँको।
हजुर, यही
तपाईँ
मेरो पनि यही हो जन्म हो, जन्मै हो।
शुभ नाम भन्नुहोस्।
निर्मल श्रेष्ठ हो मेरो।
निर्मल श्रेष्ठ।
हजुर,
तपाईँको शुभ नाम?
दिपल्यान्सा
तपाईँहरूमा कहिले कुनै द्वन्द्व छ?
छैन, केही पनि।
कुनै द्वन्द्व छ तपाईँहरू?
केही छैन।
यही हो हाम्रो देशको यथार्थ। उहाँहरूमा कुनै द्वन्द्व छैन, तर केही व्यक्तिहरूले भोट ब्याङ्कको रूपमा उहाँलाई उहाँसँग, उहाँलाई उहाँसँग लडाएर यसरी राजनीतिक रोटी सेक्ने काम गर्छन्।
नेताहरू काम
यसपालि जनता जागरुक हुनुहोस्, हो कि होइन?
हो, यो सब नेताले लडाउने मात्रै काम हो।
आफ्नो सुरक्षाले कहीँ दिनुपर्छ। यो जरुरी छैन कि राजेन्द्र महतोलाई दिनु, जुन व्यक्तिगत राम्रो हुन्छ त्यसलाई भोट दिनु।
मैले जसले विकास गर्छ, जसले परिवर्तन गर्छ, भोट त्यसलाई दिने हो। यो मलङ्गवाको मुख्य सडकमा आइसकेको छौँ र यो एकदमै चर्चित पान पसल पनि हो, जहाँनिर भोट दिने जनतादेखि लिएर भोट लिने नेतासम्म पान खान आउँछन्। तपाईँ कुन पार्टीको नेता हुनुहुन्छ?
म नेता छैन, म नेपाली काङ्ग्रेसको समर्थक हो।
उहाँ कुन पार्टीको नेता? नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्छ। यो ठाउँको मुख्य सडकमा अहिले तपाईँ बस्नु भएको छ, यो सडक किन बनेन?
अब त्यो त नेताहरूलाई थाहा होला, हामीलाई जनतालाई के थाहा।
तपाईँ नेपाली कङ्ग्रेस भन्नुभयो नि त, नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्छ, किन समर्थन गर्नुहुन्छ नेपाली कङ्ग्रेसलाई, के का लागि?
उसको समर्थक हो। अब मेरो दाजु त्यस पार्टीमा हो, त्यसकारण म पनि
यही हो विडम्बना, यही हो विडम्बना। उहाँको दाइ कङ्ग्रेस पार्टीमा भएको कारणले उहाँ पनि कङ्ग्रेसलाई नै समर्थन गर्दै हुनुहुन्छ। विकास होस् नहोस्, परिवर्तन होस् नहोस्, कसैले भ्रष्टाचारै गरोस्, कसैले आफ्नो छोराछोरीलाई नै पालोस्, कसैले नोटको गड्डीमा नोटकै बलमा चुनाव जितोस्, तर त्योदेखि मतलब छैन। तपाईँको दाइ त्यो पार्टीमा हुनुहुन्छ, त्यही भएर तपाईँ त्यसलाई समर्थन गर्नु।
काङ्ग्रेसमा छु।
यदि राम्रो मान्छे, स्वतन्त्र मान्छे अथवा विकास पुरुषहरू, विकास गर्ने चाहना बोकेका युवाहरू उठ्यो भने उसलाई साथ दिने कि के गर्नु?
सहयोग गर्छु, उहाँलाई गर्छु।
कति पैसामा
पैसा म त लिँदैन, पैसा मसँग आफ्नै मेरै बिल्डिङ हो यो।
लिनु? पैसामा बिक्नुहुन्न, पक्का भन्दै हुन्छ।
ए त्यत्तिकै दिन्छु। राम्रो मान्छे आयो भने सहयोग गर्छु।
एक रुपियाँ नलिकन सहयोग गर्नु।
ए 5 पैसा लिँदैन, पान पनि खाँदैन।
अब बल्ल जनता परिवर्तन भइरहेको छ। अब यसरी नै आफ्नो भित्रको आगोलाई जगाउनुपर्छ। मलाई एउटा कुरा सर, यो ठाउँको परिवर्तन किन भएन, के भन्न चाहनुहुन्छ नेताहरूलाई?
सबै दाइ पुरै कङ्ग्रेसको नेता छ नि मधेसैमा छ, त्यही कारण यो विडम्बना छ कि कुनै भइरहेको छैन कुनै कारण। किनकि यहाँलाई सब नेताभन्दा यहाँ जनतालाई पहिला शिक्षित हुनुपर्छ। जनतालाई चाहिँ भोट दिनको मासु खोइ, बियर खोइ, यो खोज्छ। अहिले मानीय भएछ, अब मानीयको चुनाव छ, सभा के भन्छ सभापतिको पनि भएको, एमएलएको आउँछ, मान्यको आउँछ। अब कुन मानी आउने, मान्य महेन्द्र राई आउने कि राजेन्द्र महतो आउने कि कुनै त आउला।
कोही आउँछ भने परिवर्तन हुन्छ कि हुँदैन, के आश छ?
अब यो त जनतालाई सोच्नुपर्छ। अहिले बालेन शाह, म पनि जनता हो, सबैलाई छाडेर बालेन शाह जस्तो बन्नुपर्छ मलङ्गवामा, अनि विकास हुन्छ।
तपाईँ पनि त जनता हो। किन मधेसका जनता होइन, पुरै देशका जनताले बालेन शाहलाई खोजिरहेको छ? किन आज सम्पूर्ण राजनीतिक दललाई एउटा त्रास भएको छ, आफू फेल हुने कि पास हुने? किन आज वैकल्पिक शक्तिको रूपमा कुनै पार्टीलाई होइन बालेन शाहलाई रोजिरहेका छन्? पहाड हिमाल तराई जुन ठाउँ जाउँ हामी, त्यहाँ बालेन शाहलाई जनताले खोजिरहेको छ। बालेन शाह एउटा व्यक्ति होइन, बालेन शाह अहिले देशको युवाहरू मात्रै होइन, वृद्धहरूको पनि मस्तिष्कमा आफ्नो ठाउँ किन राख्न सकेको छ? वर्षौँदेखि यो देशको सत्तामा बसेका, कुर्सीमा बसेकाहरू किन जनताको मन जित्न सकेन? जनता किन आक्रोशित छन्? जनता किन निराश छन्? यो जवाफहरू यसपालिको निर्वाचनमा जनताले जवाफ खोज्ने कि नखोज्ने, नेताले जवाफ दिने कि नदिने। आज हामी सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवामा आएका छौँ। मलङ्गवाको मुटु मानिने यो सडक हेर्नुहोस्, यो हो मलङ्गवाको मुटु मानिने यो सडकको अवस्था। योभन्दा अगाडि पनि हामीले देखाइसकेका छौँ, तर परिवर्तन केही आउँदैन। खास गरी आज हामी भन्सार कार्यालयमा गएका थियौँ, जहाँनिर करोडौँको गाडीहरू कवाडी भइरहेको हामीले दृश्यहरू देखाएका छौँ। यसै क्रममा हामी जनताको पनि धारणा लिने सोच बनायौँ, किनभने यो सर्लाही जिल्लाबाट देशलाई हाँक्ने, देशको नेतृत्व गर्ने नेताहरू छन्, विभिन्न नेताहरू छन्, विभिन्न ठाउँमा गल्ली गल्लीमा नेताहरू छन्, तर विकास किन हुन सकेन? कि धेरै नेता भएरै यो जिल्ला पिछडिएको हो? धेरै नेता भएकै कारण यो जिल्लाका जनताले दुःख भोग्नु परेको हो कि अन्य कुनै कारण छ? यो कारण पनि खोज्नु पर्दैन सायद, भन्नु पर्दैन सायद, बुझ्नेलाई इसारा काफी।